हामी अझ थप सशक्त भएर अगाडि आउँदैछौँ र
हाम्रो यो तिनवटा बुँदाहरूलाई चाहिँ पुरै समर्थन गर्नेहरू हामीसँगै एकबद्धता भएर चाहिँ गइराखेका छन् भने
विकृति ल्याउने पनि हामी नै हो, यसलाई सपार्ने पनि हामीले नै हो। नेपालीहरू मिलेर बसेको जुन हाम्रो सभ्यता थियो त्यसलाई बिथोल्नेमा चाहिँ हाम्रा प्रमुख राजनीतिक दलहरूले नै यसको नेतृत्व गरे। धर्मनिरपेक्षता नेपाललाई लागू गर, सङ्घीयता नेपालमा लागू गर को त्यति बेलाको आन्दोलन भनेको संसद पुनर्स्थापनाका लागि थियो, न त्यो राज संस्था फ्याँक्नको लागि थियो, न सङ्घीयता ल्याउनको लागि थियो, न धर्मनिरपेक्षता ल्याउनको लागि थियो। भोलि कोही डोनाल्ड होलान्, कोही डेभिड होलान्, यस्तो अवस्था भइसकेको छ। क्रिस्चियनिटी देशव्यापी रूपमा चर्चहरू बनिरहेको छन्, यो के का लागि हो? सीके राउतले जुन मुद्दा लिएर गइरहेको छन् त्यो मुद्दालाई उनले थाती राखेरै त्यही आफैसँग राख्दा राख्दै सरकारले उसलाई संरक्षण गरेर कसरी लिएर आएको छ? घरको घर हुँदै गर्दाखेरि त्यही घरलाई डढाएर खरानी बनाउने यस्तो सिस्टम त कहीँ पनि थिएन नि त। परिआएको बेलामा गद्दी पनि त्याग गर्न सक्ने त्यो राज संस्था, तर जस्तै सुकै मृत्युको शैयामा पुग्दै गर्दाखेरि पनि नछोड्ने पदको लिइराख्ने, कुर्सी लिइराख्ने यो गणतन्त्र, त्यो बिचको फरक तपाईँ छुट्याउनुहोस् न।
आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँहरूमाझ समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका सचिव सागर खड्का र त्यसै गरी गठबन्धन संयोजक पूर्व सैनिक जनरल रामकृष्ण थापाजी हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई PNP खबर.com।
धन्यवाद, नमस्ते।
अब विशेष गरी पछिल्लो समयमा नेपालको लागि नेपाली अभियान के कसरी अगाडि बढ्दैछ त्यहाँबाट सुरु गर्न चाहेँ मैले सागर खड्काजी।
विशेष गरी नेपालका लागि नेपाली अभियान अहिले सङ्गठन विस्तारको क्रममा छ। देशव्यापी रूपमा सङ्गठन विस्तारमा हामी हिँडिरहेका छौँ र यसै सङ्गठन विस्तार सँगसँगै हामीले चाहिँ पर्सि 27 गते यही 2076 पौष मङ्सिर 27 गते दिनको ठिक 2 बजे पाटनको कृष्ण मन्दिर अगाडि मङ्गल बजारमा एउटा विरोध सभा गर्दैछौँ। भ्रष्टाचारको विरुद्धमा, राष्ट्रियताको संरक्षणमा, राजनीति शुद्धिकरणलाई लिएर हामी त्यहाँनिर कार्यक्रम गर्दैछौँ र मेन हाम्रो फोकसिङ भनेकै अब हामी कसरी एकत्रित हुने र यो देश र राष्ट्रलाई कसरी बचाउने भनेर सङ्गठित हुँदै अगाडि बढ्ने क्रममै छौँ।
भनेपछि अब भ्रष्टाचार विरुद्धको उसमा चाहिँ जस्तो तपाईँहरू जुन किसिमले पहिला लागिरहनु भएको थियो त्यही किसिमले अब फेरि थप कार्यक्रमहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ, जनता माझ नागरिक माझ त्यसरी अगाडि बढ्दै हुनुहुन्छ।
हामी अझ थप सशक्त भएर अगाडि आउँदैछौँ र थप सङ्गठित र थप मजबुत हुँदै र हामी अझै मानिसहरूलाई सुसूचित गराउँदै देश के हो, राष्ट्र के हो, किन यस्तो अवस्थामा हामी पुग्यौँ, भोलि हाम्रा छोरा सन्ततिहरूको लागि देश बचाएर राख्नुपर्छ, उनीहरूलाई पनि सुरक्षित हस्तान्तरण गर्नुपर्छ भन्दै हाम्रो एउटा विचार जुन छ त्यो विचारलाई प्रवाह गर्दै अगाडि हिँडिरहेका छौँ, जुन चाहिँ एकदमै द्रुत गतिमा र सशक्त माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। यस्तो अवस्थाबाट चाहिँ हामीले अब यो कार्यक्रमलाई कसरी निरन्तरता दिने, देशव्यापी रूपमा कसरी अगाडि बढाउने भन्ने हिसाब किताबमा हाम्रा सम्पूर्ण टिमहरूलाई परिचालित गरेका छौँ। सम्पूर्ण टिम हाम्रो सङ्गठन विस्तारमा लागेको छ।
ठिक छ, हामी फेरि थप कुराकानीतर्फ यता जोडिनै रहनेछौँ। जस्तै अब को कोसँग समन्वय गर्दै हुनुहुन्छ तपाईँले, जसरी यो कार्यक्रमहरू अगाडि बढिरहँदाखेरि चाहिँ कसरी अगाडि बढिरहेको छ त्यो विषयमा थप चाहिँ समन्वय गर्ने कार्यमा र अगाडि बढ्ने कार्यमा त्यसको बारेमा प्रश्न दिनुहोस्।
अब धन्यवाद। अब अहिले नेपालको लागि नेपालीले जुन किसिमको भ्रष्टाचार, राष्ट्रियता र राजनीतिक शुद्धिकरणको विषय लिएर चाहिँ अगाडि बढेको छ, यो ज्यादै प्रशंसनीय चाहिँ काम भइराखेको छ। र अहिले नेपालको लागि नेपालीले गरिराखेको काममा हाम्रो यो तिनवटा बुँदाहरूलाई चाहिँ पुरै समर्थन गर्नेहरू हामीसँगै एकबद्धता भएर चाहिँ गइराखेका छन् भने र हाम्रो तिनवटा बुँदा लगायत अरू बुँदाहरू पनि छन् भन्नेहरू चाहिँ हामीसँग गठबन्धनमा अलायन्सको हिसाबमा सरिक हुँदै आउनु भएको छ। र अहिले हामीले चाहिँ व्यक्ति, संस्था र विभिन्न किसिमका चाहिँ राजनीतिक दलहरू लगायत धार्मिक संस्थाहरूलाई पनि आफ्नो तर्फबाट हामीलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ हामीले आह्वान गरिरहेका छौँ। र उहाँहरूले हामीप्रति चाहिँ जुन किसिमको चाहिँ भावना चाहिँ देखाउनु भएको छ त्यहाँबाट चाहिँ हामी ज्यादै उत्साहित छौँ। र निकट भविष्यमै चाहिँ यो 27 गते हाम्रो चाहिँ पर्सि शुक्रबार 27 गते हुने कार्यक्रममा उहाँहरूले चाहिँ देखाएको चाहिँ त्यो उत्साह चाहिँ त्यही कार्यक्रममा गएर चाहिँ प्रस्तुत हुनेछ। त्यो सबै नेपाली नागरिकहरूले चाहिँ बुझ्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ।
जस्तो अब कोही व्यक्ति कुनै सङ्घ संस्थासँग त्यस्तो समन्वय गरेर अगाडि बढिरहेको छ अथवा के छ त्यस्तो विषयमा?
अवश्य पनि अहिले हामीले चाहिँ अहिले उत्थानवादी शक्ति पनि अहिले हामीसँगै हुनुहुन्छ। यो चुरे भावरवाला पार्टी पनि अहिले हाम्रो चाहिँ निकट यो गठबन्धनमा अहिले अगाडि बढ्न चाहिँ तयार हुनुभएको छ। त्यस्तै अहिले विभिन्न सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू पनि धेरै हामीसँग चाहिँ आबद्ध हुनुभएको छ। र अब यो चाहिँ हामीसँग यो गठबन्धनमा जोडिने क्रम चाहिँ जारी छ र आगामी दिनहरूमा झन् सशक्त रूपमा सबै क्षेत्रका व्यक्ति र संस्थाहरू हामीमा चाहिँ आबद्ध हुनुहुनेछ, गठबन्धनको हिसाबमा चाहिँ संलग्न हुनुहुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
नेपालका लागि नेपाली अभियानले अब हिन्दू धर्मको पनि संरक्षण गर्नुपर्छ, यसको जागरण गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेको छ नेपालका लागि नेपाली अभियान।
अवश्य पनि अब यहाँलाई थाहा नै छ, अहिले चाहिँ हामी चाहिँ यो अहिले जुन किसिमको तिनवटा विकृतिहरू चाहिँ देशमा यो चाहिँ नेपालीहरूको चाहिँ इच्छा विपरीत लादिएका चाहिँ छन्, त्यसको विरुद्धमा हामी सशक्त हिसाबमा चाहिँ अगाडि बढ्ने सिलसिलामा एउटा चाहिँ यो धर्म सापेक्ष हुनुपर्छ भन्ने नै हो हाम्रो चाहिँ धारणा। त्यस कारणले धर्म सापेक्ष हुनुपर्छ भन्ने चाहिँ जति पनि चाहिँ धार्मिक सङ्घ संस्थाहरू चाहिँ हुनुहुन्छ उहाँहरू हामीसँग चाहिँ आबद्ध हुनु नै हुनेछ।
सागरजी, के छ, के देख्नुहुन्छ तपाईँहरू यसो अब हिन्दू धर्मको संरक्षण यसरी आफ्नो परम्परालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर भनिरहँदाखेरि विकृति के देख्नुहुन्छ तपाईँ? जो आज चाहिँ परापूर्वकालदेखि चल्दै आएको धर्मलाई चाहिँ अब संरक्षण गर्नुपर्ने, कता कता यो बिथोलिन लाग्यो भन्ने किसिमका शङ्का उपशङ्काहरू आइरहेको अवस्थामा के देख्नुहुन्छ, स्पष्ट पारिदिनुहोस्।
सबैभन्दा पहिला विकृतिको कुरा चाहिँ कस्तो त भन्दा विकृति ल्याउने पनि हामी नै हो, यसलाई सपार्ने पनि हामीले नै हो। केही समय मानिसहरू बरालिएर कहीँ कतै हाम्रो धर्ममा, हाम्रो राष्ट्रिय अखण्डतामा प्रहार जुन गरिए त्यो गर्ने पनि हामी नेपालीहरूले नै गऱ्यौँ।
आन्तरिक उसमै भइरहेको छ, देशभित्रैबाट भइरहेको
देशभित्रैबाट परिचालित मान्छेहरूले यो मुद्दा उठाएर यो देशलाई चाहिँ कसरी विखण्डनमा लिएर जान सकिन्छ र यहाँको धर्म, परम्परा, संस्कृति, कला कौशल, हाम्रो रीतिरिवाज, चाडपर्वलाई कसरी ध्वस्त बनाउन सकिन्छ र समग्रमा नेपालीहरूका सम्पूर्ण इन्स्टिट्युसनहरूलाई कसरी थिलथिलो बनाउन सकिन्छ, कमजोर बनाउन सकिन्छ र यो देशलाई आफ्नो मुठीमा पार्न सकिन्छ वा सके त आफैप्रति लिएर जान सकिन्छ।
कसले त्यस्तो गरिरहेको छ? देशभित्रकै मान्छेमा कुन त्यो पार्टीगत हुनसक्छ अथवा कोही व्यक्तिगत हुनसक्छ, कुनै साङ्गठनिक हुनसक्छ, कस्तो व्यक्तिले त्यस्तो गर्न खोजिरहेको छ जुन आफ्नै देशलाई आफ्नो मुठीमा पार्नुपर्ने अनि आफ्नै देशभित्र चाहिँ त्यसरी टुक्र्याउनु पर्ने त्यस्ता किसिमका चाहिँ भनौँ न एउटा द्वन्द्वात्मक जस्तो गतिविधिहरू सृजनात्मक गर्न सक्ने कसले गरेको हुनसक्छ?
विशेष गरी यो देशलाई अलिकति अराजक स्थितिबाट लिएर जाने र नेपालीहरू मिलेर बसेको जुन हाम्रो सभ्यता थियो त्यसलाई बिथोल्नेमा चाहिँ हाम्रा प्रमुख राजनीतिक दलहरूले नै यसको नेतृत्व गरे। सङ्घीयता देशमा चाहिएकै थिएन, जबरजस्ती ल्याइयो। अहिले हरेक चोक गल्लीमा जाउँ, यो सङ्घीयता देशले धान्न सक्दैन। करमाथि कर जुन किसिमले थुपारिएको छ त्यो सङ्घीयता धान्नको लागि अब यो कर प्रणालीले काम गर्दैन, जनता कर तिर्न नसक्ने अवस्थामा पुगिसकेको छन्। यो विस्फोटक हुन लागेको छ। धर्मनिरपेक्षता यो नेपालीहरूको मुद्दै होइन। 62-63 को आन्दोलनको एउटा मात्रै, तपाईँ त मिडियाकर्मी पनि हुनुहुन्छ, एउटा मात्रै त्यस्तो मलाई क्लिप देखाइदिनु होला जहाँ धर्मनिरपेक्षता नेपाललाई मा लागू गर, सङ्घीयता नेपालमा लागू गर भनेर भनिएको त्यस्तो एउटा कुनै क्लिप देखाइदिनु भयो भनेदेखि हामी आजबाट यो मुद्दा छोडिदिन्छौँ। किन त भन्दा त्यो मुद्दै थिएन नेपालीको, त्यो बेलामा जबरजस्ती ल्याइएको छ। त्यो त्यति बेलाको आन्दोलन भनेको संसद पुनर्स्थापनाका लागि थियो, न त्यो राज संस्था फ्याँक्नको लागि थियो, न सङ्घीयता ल्याउनको लागि थियो, न धर्मनिरपेक्षता ल्याउनको लागि थियो।
जनतालाई भ्रममा पारियो,
यो जबरजस्त ल्याएको चिज, कसैले लादिएको चिज नेपालीहरूलाई स्वीकार्य छैन भन्ने कुरा सम्पूर्ण नेपालीहरू अगाडि बढ्नुपर्ने बेला भइसकेको छ। हाम्रो धर्म, हामीले सिधा हिन्दू धर्मको मात्रै कुरा गरेको छैनौँ। हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्म र ओमकार परिवारभित्र पर्ने सम्पूर्ण धर्महरूको यहाँ संरक्षण हुनुपर्छ। यी हाम्रा सभ्यता हुन्। हिन्दू धर्म हाम्रो सभ्यता हो, बौद्ध धर्म हाम्रो सभ्यता हो, किराँत धर्म हाम्रो सभ्यता हो। आफूसँग भएको चिजलाई थप ब्रान्डिङ गर्दै मजबुत बनाउँदै लिएर जान छोडेर अरूको आयातित चिजहरू जब हामी ल्याउँछौँ भने हाम्रो सभ्यता मासिन्छ। भोलि तपाईँ नै पनि गएर, हाम्रा छोराछोरीहरू गएर भोलि कोही डोनाल्ड होलान्, कोही डेभिड होलान्, यस्तो अवस्था भइसकेको छ। क्रिस्चियनिटी देशव्यापी रूपमा चर्चहरू बनिरहेका छन्। यो के का लागि हो? हिजो 3% क्रिस्चियन भएको ठाउँमा आज कति क्रिस्चियनिटी फैलिएको छ। के यो हामीलाई सही छ?
के त्यो आम नेपाली जो सत्ता देशभक्त, सच्चा देशभक्त हो त्यसलाई सही छ त? त्यस कारणले गर्दा विदेशीहरूले गर्ने नै के हो त भन्दा धर्मको माध्यमबाट, जातको माध्यमबाट, भाषाको माध्यमबाट, यहाँ भएको थिचोमिचोको माध्यमबाट उनीहरू त्यहाँसम्म पुग्छन्।
भनेपछि यो जति पनि क्रिस्चियन धर्मावलम्बीहरू हुनुहुन्छ, जति पनि मानिरहनु भएको छ, यो चाहिँ विदेशबाटै परिचालित, यो त नियोजित तरिकाले चाहिँ देश टुक्र्याउने हिसाबले गरिएको छ भन्न खोज्नु भएको तपाईँले?
एकदम एकदमै एनजिओकरणको माध्यमबाट, क्रिस्चियनिटीको माध्यमबाट देशलाई उनीहरूको कब्जामा लिएर जाने। र अनि अर्को कुरो यो सबैको मतियार भएर काम गर्ने हाम्रो राजनीतिक दलका नै मान्छेहरू छन्, दलभित्र नै छन्।
फाइदा के छ भने
त्यही भएर त हामीले दलीय शुद्धिकरण गर्नुपर्छ, राजनीति शुद्धिकरण गर्नु पर्यो भनेको त। दललाई नै शुद्ध बनाइएन भनेदेखि त देशै शुद्ध हुँदैन, दल नै अशुद्ध।
देश टुक्राउन उनीहरूले साथ दिइरहेका छन्।
एकदमै एकदमै देश टुक्राउने कुरामा साथ दिएर, जस्तो सीके राउतकै केसमा हेर्नु न, सीके राउतले जुन मुद्दा लिएर गइरहेको छन् त्यो मुद्दालाई उनले थाती राखेरै त्यही आफैसँग राख्दा राख्दै सरकारले उसलाई संरक्षण गरेर कसरी लिएर आएको छ, यहीँबाट प्रश्न हुँदैन। नेपाली हामीले बुझ्नु पर्दैन यो देश टुक्र्याउनेहरूसँग कसको साँठगाँठ रहेछ, हामीले बुझ्नुपर्छ। अब हामी नेपाली जनताले बुझेनौँ भने हामीले मुलुक गुमाउने अवस्थामा पुग्छौँ।
भनेपछि नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्छ,
नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र, जो वैदिक सनातन हिन्दू राष्ट्र भनेको किराँत, बौद्ध, त्यहाँ पछाडिबाट गएर हिन्दू, जैन, सिख, यी सम्पूर्ण ओमकार परिवारभित्र पर्ने हामी जति पनि छौँ त्यो सापेक्ष हुनुपर्छ। त्यो भनेको वैदिक सनातन हिन्दू राज्य नेपाल हुनुपर्छ, त्यसमा सम्पूर्ण नेपालीहरूले साथ दिनै पर्छ।
यसमा राज संस्था पनि जोडिनुपर्छ।
यसमा चाहिँ कस्तो त भन्दा हामीले चाहेको चाहिँ एउटा स्थायी संस्था नेपालमा हुनुपर्छ, त्यो शाहवंशीय पृथ्वीनारायण शाहको वंशज त्यसमा उपस्थिति हुनुपर्छ भन्ने
भनेपछि जुन तपाईँले जुन किसिमले पहिला यसरी नै चाहिँ भनिरहनु भएको थियो स्थायी संस्था चाहिन्छ, शाहवंशीय पृथ्वीनारायण शाहको चाहिँ सन्तान हुनुपर्छ भने त्यो चाहिँ अहिले निरन्तर कायमै छ। त्यो तपाईँहरूले
एकदमै एकदमै हाम्रो यो एउटा प्रमुख एजेन्डाकै रूपमा आउँछ।
को हुनुपर्छ, को आउनुपर्छ जस्तो लाग्छ?
को भन्ने व्यक्तितिर जाँदैनौँ हामी, जो पनि हुनसक्छ, व्यक्तिमा नजाउँ।
प्रश्न आज हिजोको दिनदेखि यो अन्यल आम नागरिकहरूलाई, जनताहरूलाई अब कोही भनौँ न धेरै चाहिँ यहाँ विवाद पनि आए कतिपय अवस्थामा चाहिँ यहाँ मान्छेहरूलाई चाहिँ कोही के हो त यो भन्नेतर्फ अन्यलको अवस्था भइरहँदाखेरि ठ्याक्कै यही नै हो भनेर भन्न सक्ने अवस्था किन रहेन, किन छैन अझ?
होइन, त्यसमा त हामीले भनेको छौँ नि त, जनताद्वारा निर्वाचित भएका संसदका संसदहरूले, जनप्रतिनिधिहरूले चुनेको व्यक्ति हुने हो नि। अहिले मैले यो व्यक्ति भनेर भन्न मिल्दैन नि त। संसद नै के हुन्छ त भन्दाखेरि त्यसको प्रमुख पात्र हुन्छ, जो पात्रलाई छनौट गर्ने एउटा निकाय हुन्छ।
भनेपछि पृथ्वीनारायण शाहकै वंश चाहिन्छ भने चाहिँ राज संस्थाको आवश्यकता हो, राज संस्था चाहिन्छ भन्ने चाहिँ यो ठोकाको साथ भनिरहनु भएको छ तपाईँहरूले।
राज संस्था एउटा स्थायी संस्था नेपालमा अपरिहार्य छ।
राज संस्था चाहिन्छ,
हेर्नुहोस्, हामीले त्यो स्थायी संस्था भनेको राज संस्था, एउटा त्यो राज संस्था हुनुपर्छ।
त्यो भनेको के हो त? स्थायी संस्था भनेको राज संस्था हो। हजुर,
त्यसलाई तपाईँको व्यक्ति हुनुपर्छ भन्नेतिर नलाग्नुहोस्, व्यक्ति गौण कुरो होइन। त्यो संस्था
तर त्यो लिड गर्ने एउटा नेतृत्वकर्ता चाहियो नि, राज संस्थाको राजगद्दीमा बस्ने एउटा व्यक्ति चाहियो नि,
नेतृत्वकर्ता, नेतृत्व होइन, राजगद्दीमा बस्नका लागि त संसदले चुन्छ नि त। संसदले त्यहाँनिर किन सम्भव नहुनु?
सम्भव छ त्यो?
बेलायतमा सम्भव छ, जापानमा सम्भव छ, नेपाल चाहिँ कस्तो त्यस्तो देश हो तपाईँहरू देख्नुहुन्छ जहाँ सम्भव छैन? के ती सम्पूर्ण बेलायतीहरू के ती मूर्ख थिए जसलाई त्यो संस्था आवश्यक थियो? के ती जापानिजहरू के मूर्ख हुन् जसले त्यो संस्थालाई गौरवान्वित बनाएर आज पनि उनीहरूले त्यसलाई ब्रान्डिङ गरेर गौरवका साथ भन्छन् हामी जापानिज हौँ, गौरवका साथ भन्छन् हामी बेलायती हौँ, किनभने हामीसँग यस्तो संस्था छ। तर हामी नेपाली कति मूर्ख भयौँ त भन्दा हामी हाम्रो भएकै चिजलाई मास्न लाग्यौँ के। घरको घर हुँदै गर्दाखेरि त्यही घरलाई डढाएर खरानी बनाउने यस्तो सिस्टम त कहीँ पनि थिएन नि त। हामीलाई त संस्कार त्यस्तो सिकाइएको होइन नि त। खरानीको आवश्यकता भयो भनेर घरै डढाउने हामी त्यस्तो त गर्न सक्दैनौँ नि। हामीलाई रुमल्याइयो, हामीलाई ठगियो, हामीलाई अफवाह फैल्याइयो। हो, त्यो अफवाह फैल्याइएको कारणले गर्दा हामी पनि रणभुल्लमा पऱ्यौँ होला जनताहरू, तर अब पर्दैनन्।
हिजो राज संस्था हट्दै गर्दाखेरि तिनै जनताहरू आज पनि छन्। अब फेरि तिनै जनताहरूले राज संस्था फर्काउनमा सहयोग गर्छन्, मद्दत गर्छन्, उनीहरूले चाहिँ साथ दिन्छन्।
होइन, जनता त वाक्क भइसक्यो नि त। यो व्यवस्था, यो तन्त्र, यो गणतन्त्र, यी गणतन्त्रका मतियारहरू, यी गणतन्त्रका रक्षकहरू, यिनीहरूदेखि त जनता वाक्क भइसक्यो नि त। राज संस्था र गणतन्त्र कस्तो फरक रहेछ त भन्दा परिआएको बेलामा गद्दी पनि त्याग गर्न सक्ने त्यो राज संस्था, तर जस्तै सुकै मृत्युको शैयामा पुग्दै गर्दाखेरि पनि नछोड्ने पदको लिइराख्ने, कुर्सी लिइराख्ने यो गणतन्त्र, त्यो बिचको फरक तपाईँ छुट्याउनुहोस् न। देश र जनताको लागि गद्दी त्याग गरिदिने त्यो संस्था र आफैलाई हुनुपर्छ मात्रै भनेर त्यो कुर्सीमा लिप्त भएर बसिराख्ने यो प्रणाली तपाईँ अब आफै तुलना गर्नुहोस्।
रामकृष्णजी, सागरजीले राख्नुभएको कुरा के त सत्य नै लाग्छ तपाईँलाई, यथार्थ लाग्छ तपाईँलाई?
अब मैले भन्नुभन्दा पनि अझ तपाईँहरूले पनि एउटा पत्रकारको हिसाबले अवश्य पनि एउटा पत्रकारको हिसाबले तपाईँहरूले पनि मूल्याङ्कन अवश्य पनि गर्नुभएकै छ।
आम नागरिकलाई भन्नुपर्दाखेरि
र अहिले जुन राज संस्थाको चाहिँ कुरा आयो, राज संस्था नेपालको लागि चाहिँ किन हिजोको दिनमा चाहिँ किन त्यो सार्थक थियो, किन चाहिएको थियो र आज त्यसको अनुपस्थितिमा के कुराको चाहिँ कमी खड्क्यो त नेपाली जनतालाई भनेपछि
यति कुरा स्पष्ट पारिदिनुहोस्। हिजो निरङ्कुश भनिएर चाहिँ हटाइएको राज संस्था फेरि अब नेपालमा आउँछन्, जनताले स्वीकार्छन् कसरी भन्ने कुरा चाहिँ एउटा स्पष्ट पारिदिनुहोस् छोटकरीमा।
फेरि पनि म तपाईँलाई के भन्छु भने यो राज संस्थालाई न त नेपाली नागरिकले चाहिँ फालेको हो र नेपाली नागरिकले फालेको हो कि होइन भन्ने कुरो चाहिँ अहिले महाधिराज सरकार चाहिँ तपाईँको जिल्लाको भ्रमणमा जाँदाखेरि उहाँको अघि पछाडि लागेको जनताहरूको चाहिँ हुलले पनि तपाईँहरूले चाहिँ त्यो अनुमान गरिसक्नु भयो होला र नेपालको चाहिँ विभिन्न क्षेत्रमा बस्ने नेपाली नागरिकहरूले त्यो प्रष्ट हिसाबले चाहिँ देखिसक्नु भयो
दुर्गा राजा आयो भनेर हेर्नको लागि जुन पहिला देख्न पाइरहेका थिएनन् त्यो देख्नको लागि आएको भनेर भन्छन् नि, हेर्नको लागि आएको भनेर भन्छ।
होइन। त्यो भन्नेले चाहिँ त्यो आफूले अर्थ लगाउने छुट सबैलाई छ र अहिले चाहिँ तपाईँले नै देख्नु भएको छ।
अहिले त प्रत्यक्ष रूपमा देख्न पाइनँ भन्ने चाहिँ एउटा।
अहिले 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 तपाईँको यी नेता भनाउँदाहरू चाहिँ को भिजिटमा उहाँहरू चाहिँ अफिसियल कार्यक्रम लिएर जाँदाखेरि कतिका चाहिँ नागरिक उनीहरूको चाहिँ अघि पछाडि लाग्छन् र कति चाहिँ त्यहाँ आउने मानिसहरूभन्दा बढी चाहिँ त्यहाँ सुरक्षाकर्मी चाहिँ खटिएका हुन्छन्, त्यो तपाईँहरूले देख्नु नै भएको छ। अहिले महाधिराज सरकार चाहिँ सवारी हुँदाखेरि चाहिँ तपाईँको बिना सुरक्षाकर्मी चाहिँ त्यसरी जान सक्ने भने त त्यो चाहिँ उहाँप्रति चाहिँ नेपाली जनताको चाहिँ आस्था, विश्वास, भरोसा हो कि होइन भनेर त अब नेपाली नागरिकले चाहिँ अब त्यो मूल्याङ्कन गर्ने बेला भयो नि। र यो चाहिँ तपाईँको नेपाली नागरिकले यो अहिले चाहिँ तपाईँको 65देखि अहिले 76को अवस्थामा आउँदाखेरि 11 वर्षको अवधिमा चाहिँ के चाहिँ बुझे भन्ने मलाई लाग्छ भने राज संस्था चाहिँ नेपालको चाहिँ राष्ट्रियताको प्रतीक हो भन्ने कुरो अवश्य पनि बुझेका छन्, यो राष्ट्रिय एकताको प्रतीक भनेर बुझेका छन् र राज संस्थाको अनुपस्थितिमा चाहिँ राष्ट्रियता कमजोर हुँदो रहेछ भन्ने कुरो पनि नेपाली नागरिकले चाहिँ अहिले प्रष्ट बुझिसकेको अवस्थामा अब त्यो मात्रै होइन र हामी चाहिँ अहिले यो नेपालको लागि नेपाली आन्दोलन, यो नेपालको लागि नेपाली अभियानको क्रममा विभिन्न क्षेत्रमा जाँदाखेरि नेपाली नागरिकहरूले चाहिँ जुन राज संस्थाको विषयमा चाहिँ कुरा चाहिँ किन तिमीहरूले चाहिँ प्रश्न राख्दैनौ भनेर चाहिँ हामीलाई चाहिँ जुन किसिमको एक किसिमको चाहिँ बोल्नको लागि चाहिँ दबाब दिएर राख्नु भएको छ, त्यो कारणले गर्दाखेरि पनि नेपालमा राज संस्था चाहिँ नेपाली जनताको मनबाट कहिले पनि हिजोको दिनमा पनि हटेको थिएन, आज पनि त्यो त्यत्तिकै छ भन्ने चाहिँ हामी चाहिँ पूर्ण विश्वासमा छौँ।
सागरजी, अब जस्तै संसदबाट राज संस्था भनौँ एउटा चाहिँ प्रतिनिधि चुनिनुपर्छ भन्दाखेरि संसदमा पुग्नको लागि पनि एउटा प्रणाली हुन्छ। कस्तो किसिमको प्रणाली तपाईँले रोज्नुभएको छ? त्यो प्रक्रिया त्यो चुनाव मार्फतै हो अथवा के छ?
होइन, त्यसका लागि त निर्वाचन प्रणाली पनि त हामीले भनेको जस्तो, निर्वाचन प्रणाली पनि त हामीले भनेको जस्तै यो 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 त निर्वाचन नै होइन नि, यो त दलीय भागबन्डाको आधारमा गरिएको यो त भोट त कस्तो त भन्दा भोट हाल्नेले पनि हाल्छन्, बुथ लुटेर पनि हाल्छन्, हिजो पनि भोट हालेको थियो होइन।
निर्वाचन प्रणाली अपनाउनु पर्यो, त्यसमा भोट हालेका छन् नि सर। अब कस्तो किसिमको चाहिँ चुनावी प्रक्रियाहरू हुनुपर्छ भनिरहनु भएको छ तपाईँहरू?
चुनाव यस्तो तरिकाले भोजभतेर गर्ने, गुन्डा परिचालन गर्ने, उम्मेदवारी नै किन्ने यो सिस्टमको चुनाव प्रणाली हुनु हुँदैन।
त्यो नियन्त्रण गर्ने कसले?
अनि नियन्त्रण गर्ने त निर्वाचन आयोगको प्रतिनिधि स्वतन्त्र हुनु पर्यो नि त। निर्वाचन आयोगको प्रमुखलाई कसले नियुक्त गर्छ? सरकारले नियुक्त गर्छ। अनि त्यसले कसको काम गर्छ? त्यही सरकारको लागि काम गर्छ। सरकारमा जाने प्रतिनिधि को हुन्छ? दलकै हुन्छ। र समग्रमा भन्दाखेरि निर्वाचन आयोगको प्रमुख नै दलको प्रतिनिधि हुन्छ। अनि उसले निष्पक्ष चुनाव गर्छ? गर्दैन नि। चुनावमा किन राम्रा मान्छे आउँदैनन् त भन्दा राम्रा मान्छेले आउँदै गर्दा उसँग पैसा हुँदैन, उसले भोजभतेर लाउन सक्दैन, गुन्डा परिचालन गर्न सक्दैन। त्यो पैसा नहुने र गुन्डा नहुने मान्छेले त चुनावै लड्न नसक्ने परिस्थिति भयो।
त्यसलाई हटाएर राम्रो मान्छे ल्याउनको लागि चाहिँ कस्तो कसरी सम्भव छ भनिदिनुहोस् त।
अब स्वतन्त्र निर्वाचन आयोग हुनु पर्यो, जनताद्वारै निर्वाचित भएको निर्वाचन आयोग भयो भने अझ झन् थप मजबुत हुन्छ। र त्यो स्वतन्त्र निर्वाचन आयोगले गरिएको निर्वाचन र 80 लाख जो विदेशमा बसेका हाम्रा नागरिकहरू छन् तिनीहरूले पनि मत अधिकार दिएको निर्वाचन नै स्वच्छ हुन्छ। यहाँ त गुन्डा परिचालन गरेर बुथ लुटेर जसरी आफ्नो पक्षमा मत जाहेर गर्न लगाइन्छ, भोज भतेर गरेर मासु भात खुवाएर भोट हाल्न लगाइएको भोटलाई पनि भोट भन्नुहुन्छ, यो त हुँदै भएन नि। त्यो सिस्टमलाई जबसम्म तपाईँले जरैबाट उखाल्नुहुन्न तबसम्म हाम्रो देशको संसद पनि बलियो हुँदैन।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सागरजी, हिजोको दिनमा नेपाललाई नेपाली अभियानमा जे जस्तै विवादहरू आए पनि, जेसुकै भए तापनि अब नेपालको लागि नेपाली अभियानको मुख्य एजेन्डा के हो, आम दर्शकहरूलाई बुझ्ने गरी सरल भाषामा छोटकरीमा भनिदिनुहोस्।
नेपालका लागि नेपाली अभियानको मुख्य एकदमै एकदमै घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ।
जनताले या ताकि नागरिकहरूले नेपालको लागि नेपाली अभियानलाई विश्वास किन गर्ने?
नेपालका लागि नेपाली अभियान भ्रष्टाचारको विरुद्धमा छ, राष्ट्रियताको संरक्षणमा छ र राजनीतिलाई शुद्धिकरणको अभियानमा छ। र यो तीनवटा अभियान अन्तर्गत हामीले केही एजेन्डाहरू लिएर हिँडेका छौँ। ती एजेन्डाहरूलाई चाहिँ फोकस गर्छौँ हामी र त्यो एजेन्डामा अहिले भइरहेको विकृति र विसङ्गतिहरू त्यसलाई हामी उजागर गर्छौँ। भ्रष्टाचारका काण्डै काण्डमा मुछेको यो सरकार, 30 वर्ष यो सरकारले गरेको भ्रष्टाचारहरूलाई जनताका सामुमा पुर्याइदिन्छौँ हामी, घाम जस्तै छर्लङ्ग बनाउँछौँ। त्यस सँगसँगै हामीले राष्ट्रियताको संरक्षण गर्नका लागि हाम्रो मजबुतीका चिजहरू के के हुन् त्यसलाई चाहिँ लिएर जाने। हाम्रो मजबुतीका चिजहरू भनेको हाम्रो धर्म, संस्कार, कला कौशलहरू जुन छन्, सम्पदाहरू, त्यसलाई हामीले मजबुत बनाउने हो। हामी
तर मान्छेले त्यहाँ स्वतन्त्र रूपले धर्मनिरपेक्षता भइसके पछाडि त आफूले चाहेको धर्म मान्न पाइरहेका छन्, आफूले सोचे जस्तो तरिकाले चाहिँ धर्महरूको चाहिँ जस अगाडि बढ्न पाइरहेका छन् नि त, उहाँहरूले त आफ्नो स्वतन्त्रताको त हक उपयोग गरिरहेका छन्।
किन हिजोको दिनमा पाएका थिएनन् र? हिजोको दिनमा पाएका थिएनन् र? हिजोको दिनमा धार्मिक स्वतन्त्रता थिएन र? दरबार अगाडि मस्जिद खोलिएको थिएन र? त्यसलाई के मान्नुहुन्छ तपाईँ? हिजोको दिनमा पनि थियो, तर आज जुन किसिमले व्यापक र प्रचारबाजी गरेर धर्मलाई पैसाको माध्यमबाट हाम्रो धर्म मास्ने किसिमले जुन किसिमको काम भइरहेको छ, यो तपाईँ हामी नै लोप हुनु हो के? हामी नै लोप हुन्छौँ भोलि,
भनेपछि नेपालको पहिचान, नेपालको भनेको चाहिँ अस्तित्व राख्ने भनेको चाहिँ हिन्दू धर्म नै हो।
नेपालीको पहिचान लोप हुन्छ। होइन, हिन्दू, बौद्ध र किराँत र ओमकार परिवारभित्र क्रिस्चियनिटीको कारणले गर्दाखेरि यो देश एकदमै थिलथिलो र कमजोर भइसक्यो लागिसक्यो। अब पनि हामी उठेनौँ भने यो देश अब माथि उस्किनलाई गाह्रो हुन्छ। दलको प्रतिनिधिहरू सबै दलाली गर्ने भए, त्यो कारणले गर्दाखेरि हामीलाई नेपालीपन हाम्रो नदेखिने भयो, समाप्त भएर जाने भयो। त्यस कारणले मेरो विनम्र अनुरोध के छ भने पर्सि 27 गतेको जुन कार्यक्रम छ, 2076 साल पुस मङ्सिरको 27 गतेको जुन कार्यक्रम छ, त्यो कार्यक्रममा आम जनताहरूलाई आह्वान गर्छु म यसै तपाईँको लोकप्रिय मिडिया मार्फत, त्यहाँ हजुरहरूलाई यो देशको राष्ट्रियताको माया छ भने, यो देश वास्तवमा कसरी बिग्रेको हो भन्ने कुराको साँच्चै तपाईँलाई अलिकति पनि यो माया पलाउँछ भनेदेखि त्यो ठाउँमा आइदिनै पर्छ, आउनुहोला भनेर तपाईँकै लोकप्रिय टेलिभिजन मार्फत म निमन्त्रणा पनि गर्छु।
हुन्छ, रामकृष्णजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यही पर्सि 27 गते हामीले पाटन कृष्ण मन्दिर इलाकामा 2 बजे कार्यक्रम राखेका छौँ। यो भनेको नेपालको राष्ट्रियताको संरक्षणको लागि, हाम्रो धर्म संस्कार संस्कृतिको चाहिँ जगेर्ना गर्नको लागि र जुन किसिमले हाम्रा पुर्खाहरूले यो देशलाई चाहिँ सकुशल एउटा स्वतन्त्र देशको रूपमा चाहिँ हामीलाई सुम्पेर जानुभएको छ, त्यही कि चाहिँ देशलाई हामीले भोलिका सन्ततिलाई सकुशल रूपमा हस्तान्तरण गर्नको लागि चाहिँ यो हाम्रो चाहिँ कार्यक्रमको चाहिँ घोषणा हो। त्यस कारणले यो नेपालको लागि नेपालीको मात्रै कार्यक्रम नभइकन यो हरेक नेपालीको चाहिँ कार्यक्रम भएको कारणले म सबै नेपाली नागरिक र यहाँको चाहिँ मिडिया मार्फत हरेक मिडियाको साथी, मिडियाकर्मी साथीहरूलाई उक्त कार्यक्रममा सामेल हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सागरजी, रामकृष्णजी, तपाईँहरूलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
धन्यवाद।